ओम नमो भगवते वासुदेवाय नमः। सम्पूर्ण देश तथा विदेशमा छरिएर रहनुभइरहेका सम्पूर्ण धर्मप्रेमी सत्सङ्ग अनुरागी मनहरूमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दै उत्पत्तिका एकादशी, जसलाई मार्ग कृष्ण पक्षको अथवा मङ्सिर कृष्ण पक्षको एकादशी, जुन एकादशीको नाम रहेको छ उत्पत्तिका एकादशी हो। मित्रवर्गहरू, उत्पत्तिको एकादशी व्रत महात्म्य अथवा व्रतको महिमा के रहेको छ त? यदि हामीले यो दिन व्रत बस्यौँ, दान आदि गऱ्यौँ, यदि व्रत बस्न सकेनौँ भने पनि यदि यो परम मङ्गल प्रदान गर्ने यो महात्म्यलाई हामीले श्रवण गऱ्यौँ भने यो वर्षमा पर्ने 26वटा एकादशीको जुन महत्त्व रहेको छ अथवा व्रतको महिमा महत्त्वलाई वर्णन गरिएको छ, ती सम्पूर्ण भोग ऐश्वर्य सुख सम्पत्तिहरू भने वासुदेव भगवानको कृपाद्वारा हाम्रो जीवनहरूमा प्राप्ति हुनेछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा अवश्यमेव यो पाठलाई अन्तिमसम्म श्रवण अवश्यमेव गर्नुहुनेछ र साथसाथै यो च्यानलमा पनि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई पनि अवश्यमेव सब्सक्राइब गर्न नभुल्नुहोला मित्रवर्गहरू। अब हामी ढिला र विलम्ब नगरेर तपाईँलाई जुन उत्पत्तिका एकादशीको महात्म्यलाई श्रवण गराउन गइरहेका छौँ, ध्यानपूर्वक सुन्नुहोला। हातमा फुल लिएर पहिले भगवान वासुदेवलाई प्रार्थना गर्ने। नारायणाय सुरमण्डलमण्डनाय नारायणाय सकलस्थितिकारणाय नारायणाय भवभीति निवारणाय नारायणाय प्रभवाय नमो नमस्ते। ध्येयं सदा परिभवग्नमभीष्टदोहं स्त्रितास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्थिहं प्रणतपालभवाप्तिपोतं वन्दे महापुरुषते शरणरविन्दम्। ओम श्री परमात्मने नमो नमः। बोले श्री उत्पत्तिका एकादशी उत्सवको जय हो, श्री कृष्णचन्द्र भगवानको जय हो। कथा यसरी प्रारम्भ हुन जान्दछ। ओम श्री गणेशाय नमः। शौनकादि 88,000 ऋषिहरूलाई नैमिषारण्य क्षेत्रमा विश्व शान्तिको कामना गरी तपस्या गरिरहेका बेला त्यसै समयमा सुतजी त्यहाँ टुप्लुक्क आइपुग्नुभयो र शौनकादि ऋषिहरूले आफूभन्दा अग्रज व्यक्ति आएको, गुरु आएको सम्झेर स्वागत गर्नुभयो अथवा सत्कार गर्नुभयो उहाँलाई। अनि सुतजी आरामसँग बस्नुभएको थियो र शौनकादि ऋषिहरूले बिन्ती गर्नुभयो, हे ऋषि, हजुरका मुखारबिन्दबाट भगवानका धेरै कथाहरू हामीले सुनिरहेका छौँ। अब हामीलाई एकादशी जुन रहेको छ, जुन महिनाको जुनसुकै एकादशी भए तापनि एकादशीको व्रत हामीलाई आज्ञा गर्नुहोस् भनी बिन्ती गर्नुभयो। अनि सुतजी आज्ञा गर्नुहुन्छ, हे ऋषिश्वरहरू हो, सावधान भई सुन्नुहोस्। अब म हजुरहरूलाई जो मैले गुरुका मुखारविन्दबाट जे जति कथालाई श्रवण गरेको छु, सुनेको छु, त्यो सबै म तपाईँलाई भन्दछु। पहिले म एकादशी तिथिहरूको नाम सुनाउँदछु। अनि वर्षमा 12 महिनामा जुन 24 एकादशी तिथि रहन्छन् र त्यसमा जुन 2.5 वर्ष अथवा 2.5 वर्षको अन्तरालमा आउने जुन अधिक मासमा पनि कल्याण प्रदान गर्ने 2 एकादशी हुन्छन्, ती एकादशीको पनि नाम के हो म विस्तारपूर्वक बताउँछु भनेर सुतजीले शौनकादि ऋषिहरूलाई यसरी बताउँदै हुनुहुन्छ। यस्ता प्रकारले जम्मा 26वटा एकादशी तिथि हुने गर्दछन्। मार्ग कृष्ण एकादशीदेखि कर्मैले उत्पत्तिका, मोक्षदा, सफला, पुत्रदा, षट्तिला, जया, विजया, आमलकी, पापमोचनी, कामदा, वरुथिनी, मोहिनी, अपरा, निर्जला, योगिनी, देवशयिनी, पुत्रदा, पवित्रा, अजा, परिवर्तिनी, इन्दिरा, पापाङ्कुशा, रमा र देवोत्थानी अथवा हरिबोधनी। यी प्रत्येक वर्षका 12 महिनामा पर्ने 24 एकादशीका नाम हुन् भने प्रत्येक 2.5 वर्षको अन्तरमा पर्ने अधिक मासमा पर्ने पनि दुईवटा एकादशी रहेका छन्, जसको नाम रहेको छ पद्मिनी एकादशी र परम नाम गरिएको एकादशी। सबै एकादशीका नामहरू र फल भने पनि उस्तै उस्तै प्रकारका रहेका छन्। यी एकादशीको नाम मात्र कीर्तन गर्नाले पनि भगवान वासुदेव श्री कृष्ण भगवानको कृपा प्राप्ति हुन्छ भनेर नैमिषारण्य क्षेत्रमा सुतजीले शौनकादि 88 ऋषिहरूलाई बताउँदै हुनुहुन्छ। र श्री कृष्ण भगवानले प्रेमपूर्वक युधिष्ठिर आदि पाञ्च पाण्डवहरूलाई जुन कथा आज्ञा गर्नुभएको थियो सो कथा म हजुरलाई बताउँदछु भनेर आज्ञा गर्नुहुन्छ। जुन मनुष्यले पृथ्वी तलमा व्रत गर्दछ त्यसको प्रभावले प्राप्त भएको पुण्यका फलहरू अनेक प्रकारको भोगहरू भोगेर मृत्यु भएपछि त्यो विष्णु लोकहरूमा वास पाउनेछ। अर्जुनले बिन्ती गर्नुभयो, हे जनार्दन, यस एकादशीमा गरिएको उपासनाको त्यस्तै अघिल्ला दिनको दशमी हुन्छ, त्यो के के पुण्य हो, त्यो व्रत बस्ने विधि के हो, त्यो सब मलाई आज्ञा गर्नु अवश्य। तब भगवान श्री कृष्ण भन्नुहुन्छ, हेमन्त ऋतुमा कल्याणकारी मङ्सिर महिनामा आएपछि हे प्रातः कृष्ण पक्ष र शुक्ल पक्षमा पर्ने एकादशीको उपवास गर्दा दशमीको दिनमा जो संयम दशमीका साँझ पक्ष दतिवन लगाई हव्यसन्न अन्नलाई ग्रहण गर्नु। दिनको आठौं भागमा सूर्यको तेज मन्द भएको समय नै नक्त हो भन्ने बुझ्नु। यस्तो रात्रिको समयमा भोजन गर्नु हुँदैन। मिरमिरे उज्यालोको समयमा संकल्प गरेर नियमहरूको आचरण गर्नुपर्ने र मध्याह्नमा सावधान भएर नुहाई धुवाई पवित्र वस्त्र पहिरिनु पर्ने। नदीमा नुहाउनु उत्तम हो, पोखरीमा नुहाउनु मध्यम हो र पानीमा डुबेर नुहाउनु अधम हो भन्ने कुरा त्यसरी कर्मैले जानेर ती तिनैको अनुकूल नपरे इनारको अथवा पँधेरोको पानीमा पनि स्नान गरे हुन्छ। यहाँ त्यहाँ नुहाउनु भन्दा पनि त्यो माटो लिएर अश्वक्रान्ते विष्णुक्रान्ते हे विष्णु वसुन्धरे हे मृतिके, मेरो पापलाई जो मैले पहिले पहिले सञ्चित गरेको छु त्यो पापलाई पनि नाश गरिदेऊ। तिमीले पाप हरिदिएपछि म श्रेष्ठ गतिमा प्रदान हुन्छु। त्यस मन्त्रले नुहाउनु भन्दा त्यो व्रत लिने व्यक्तिले मृतिका स्नान अर्थात् माटो जिउमा दलेर स्नान गर्नु सबैभन्दा उत्तम मानिएको छ। जुन मनुष्यले व्रत बसेको समयमा पतित, पाखण्डी, धूर्त, चोर तथा कुनै निश्चित धर्ममा नरहने, पाखण्डी, झुटो बोल्ने, फटा, देवता, वेद, ब्राह्मणहरूको निन्दा गर्ने, नीचहरूसँग नबोल्ने अर्थात् कुराकानी नगर्ने, यो एकादशी उपासना गर्नको लागि दशमीको दिन घाम अस्ताएपछि पानी पनि नखाई जो व्रत बस्दछ र द्वादशीको दिन आफूले सकेको दान गर्दछ भने अति पुण्य प्राप्त गर्दछ। सूर्यको तेजभन्दा मन्द भएपछिको समय नै नक्त हो भन्ने कुरा जान्नु पर्दछ। यस्तो रात्रिको समयमा भोजन कहिल्यै पनि नगर्नु अनि तामसी चिज पनि खानु र परै जास हुनु पनि हुँदैन, पाप लाग्दछ। देवता ब्रह्माको निन्दा कहिल्यै पनि नगर्नु, निज व्यक्तिहरूसँग कहिल्यै पनि कुराहरू नगर्नु, भक्तिसँग भगवानको पूजा गरी आरती गर्नु र घरको वरिपरि घुमाउनु अनि आँखा सेक्नु। आरतीको तापले आँखाको रोग नै हुन्छ। त्यस दिन कसैले पनि निन्दा नगर्नु। व्रत बस्ने व्यक्तिले खालि भगवानको नाम मात्र भजन गर्नु, कीर्तन गर्नु, मनन गर्नु, रात्रिको समयमा भजन कीर्तनमा बिताउनु, भक्तिपूर्वक जागराम गरे भोलिपल्ट बिहान स्नान गरी अनि पारायण गरी ब्राह्मणलाई दान दक्षिणा दिएर प्रणाम गरी क्षमा माग्नु। जस्तो शुक्ल पक्षको एकादशीको मान्य हुन्छ त्यस्तै कृष्ण पक्षमा पनि कुनै फरक पर्दैन। एकादशी व्रत बस्दा जुन फल प्राप्ति हुन्छ त्यसको फल पनि सुन्नु अवश्य। त्यो फल एकादशीको व्रत उपासना 16 भगवानको 16 भागको एक भाग पनि समानता गर्न मिल्दैन, सकिँदैन, बयान गरेर सकिँदैन। कुनै युगमा गरिएको दानको फल अरू बेलाको भन्दा 1 लाख गुणा धेरै फल प्राप्त दिने खालको हुने गर्दछ भने हे धनञ्जय, हे अर्जुन, संक्रान्तिको दिनमा जो दान दिन्छ त्यसको 4 लाख गुणा बेसी फल बताइएको छ। चन्द्रग्रहण तथा सूर्यग्रहणमा गरिएको दानको जो पुण्य रहेको छ पुण्य हुन्छ तथा मकर संक्रान्ति अथवा मकरमा सूर्य रहेको बेला प्रयोग त्रिवेणीमा स्नान गरेको जो जो फल हुन्छ त्यो सबै फल जो एकादशीहरूमा उपासना गर्दछ, व्रत बस्दछ, जसले भगवानको भजन गर्दछ भने त्यो भन्दा पनि 100 गुणा फल प्राप्त हुन्छ। जसको घरमा अतिथि संस्कार दिनौ हुन्छ अथवा भोजन गराइन्छ भने त्यसरी 60,000 वर्षसम्म भोजन गराउँदा जुन फल प्राप्त हुन्छ सो फल एकादशी व्रत अथवा उपासना गर्नाले प्राप्त हुन्छ। त्यो पुण्य कुनै पनि मनुष्यले एकादशीको व्रत बस्नाले प्राप्त गर्दछ। जसले म एकादशीको व्रत गर्दछ अथवा जसको घरमा दिनहुँ 10 ब्राह्मणहरू भोजन गर्दछन् अथवा एक ब्राह्मणहरू पनि भोजन गर्दछन्, ती 10 ब्राह्मणहरूलाई दिनै खुवाउनु भन्दा बेसी पुण्य दिनदिनै एउटा ब्रह्मचारीलाई खुवाउँदा मिल्दछ। त्यस्तै कन्याहरूको भन्दा 10 गुणा बेसी विद्या दानको हुन्छ, तर त्यो भन्दा बेसी अन्नदानको फल हुने गर्दछ। त्यो भन्दा पनि बेसी फल एकादशीको उपासना गर्नको फल त यो संसारमा बयान गरेर पनि सकिने छैन। हे पार्थ अर्जुन, तर एकादशीको व्रतको त पुण्य सङ्ख्या नै छैन। जस्तै रात्रिमा खाने र दिनमा मात्र खानेलाई आधा मात्र फल मिल्दछ। उपरोक्त व्रतहरूमध्ये कुनै एक एकादशीको व्रत गर्दछ भने तीर्थहरूमा दान आफूले सकेको गर्नु नै सबैभन्दा उत्तम गति प्राप्त गर्दछ। बोले वासुदेव भगवान।